मांस हैन। यो शरीर केले बन्यो? हाड, छाला, मासु, रुधिर भनेको रगत, बोसो, यी सारा अवयवहरूले 360 हड्डी, 33 कोटी रौँ, 33 करोड रौँ, 20 नङ, 32 दाँत, 5 वायु, 10 इन्द्रिय, नाडीहरू 10, पञ्च इन्द्रिय, ज्ञानेन्द्रिय, त्यस्तै प्रकारले यी विविध प्रकारका अवयवहरूले युक्त भएको यो शरीर निर्माण भयो। अब यो शरीरलाई तिमीले कसरी मोक्ष दिने भन्ने विषय केवल तिम्रो हातमा छ। हेर्नु हजुर, हाम्रो हातमा हो मोक्ष हुने वा विविध प्रकारका दुःख भोगेर यही भूमिमा रमण गर्ने, यो हजुर हामीको हातको विषय कुरा हो, हजुर हामीको गुणको विषयको कुरा हो। यहाँ ईश्वरले केही हेर्नेवाला छैन। हेर्नु, यहाँ ईश्वरलाई केही प्रवाह पनि पर्दैन। हजुर हामीले पाप गरेर, हजुर हामीले चोरी गर्दै हिँडेर, हजुर हामी अपराधिक क्रियाकलापमा लगाएर ईश्वरलाई केही प्रवाह छैन। ईश्वरले के यो कर्म नराम्रो हो नगर भन्न जान्छ र? जाँदैन। हजुर हामी पुण्य गऱ्यौँ, विविध प्रकारका तीर्थहरूको यात्रा गऱ्यौँ, विविध प्रकारका मन्दिरहरूमा गएर मस्तक ठोकेर प्रार्थना गरे पनि त्यो ईश्वर आएर ओहो यस्तो प्रकारले पूजा गर्यौ नि तिमीले राम्रो गर्यौ भनेर ईश्वरले कहिल्यै बोल्नेवाला छैन। किनकि ईश्वर बोल्न सक्नेवाला वस्तु होइन। विग्रह बोल्छ र कहिले बोल्दैन नि त। किनकि ईश्वर भनेको अनुभव गरेर अनुसरण गरेर हिँड्ने विषय भएको हुनाले तिमीले त्यसरी बुझ्नुपर्छ। अब मोक्ष भनेको पनि यही नै हो। मोक्ष हामीले पाउन गाह्रो छ, मोक्ष त्यति सजिलै पाउने विषय पनि होइन। हजुर हामीले के तीर्थयात्रा गर्दैमा हामीले मुक्ति पाइएला? तीर्थयात्रा त बारम्बार गइएको छ नि, होइन र? कति खर्च गरेर जानुहुन्छ हेर्नुहोस् त। अस्ति भर्खर एक महिनासम्म महाकुम्भ लाग्यो, कति गयो हेर्नु त, 40-45 करोड व्यक्तिले त्यहाँ स्नान गरे। चित्त शुद्धि भयो कि भएन? मन शुद्धि भयो कि भएन? शरीरलाई त शुद्धि गर्यो होला पानीले, यो शरीरको बाहिरी तत्त्वलाई शरीरले पानीले शुद्ध अवश्य गर्यो होला, तर भित्री मनलाई हजारौँ तीर्थको यात्रा गरे पनि त्यो मन हाम्रो के बनेको छ? विषालु बनेको छ। यात्रा त हामी मन्दिर नगएको हो र, सोमबार आउनुहुन्न लाइन लागेकै हुन्छ, एकादशी आउनुहुन्न नारायणीमा अनेकौँ प्रकारका भिड जाग्छ, माघे सङ्क्रान्तिमा हेर्नु त देगवाटमा कति भिड जाग्छ। तीर्थ गर्नको लागि, धर्म गर्नको लागि, मुक्ति प्राप्त गर्नको लागि, अनि त्यो मनले के सोध्छ फेरि? विषालु भाव सोध्छ। त्यो मन फेरि कहिल्यै पनि शुद्ध बनेन। व्रत नबसेको हो र हप्तामा 4 दिन 5 दिन बस्नुहुन्छ होला व्रत, खोइ त व्रतले के दियो त हामीलाई? शान्ति दियो, मन झन् भड्किरहेको छ, तडपिरहेको छ, आनन्द छैन, खुसी छैन, सन्तुष्टि छैन, झन् पीडा, झन् रोग, झन् व्याधि, यी विविध प्रकारका विषयहरू झन् जम्मा गरिदिएको छ। के हामीले हप्तामा 2 दिन व्रत बसेर के पायौँ? व्रतले मुक्ति दिएन। व्रतले मुक्ति देला? अन्न त्याग्दैमा मोक्ष भइएला? अन्न त्यागेर मोक्ष भइएला कहिले? सम्भव छैन। किनकि तिम्रो शरीर जबसम्म राम्रो छ तबसम्म तिमीले कर्म गर्न सक्छौ। शरीरलाई हेर, शरीर यदि अस्वस्थ छ, शरीरमा लाई दुःख पर्छ, कष्ट पर्छ भने तिमीले व्रतको नाममा अन्न त्याग्ने होइन। हेर्नु, विकल्पहरू धेरै छन्, तिमीले भोजन गर्न सक्छौ, भोजन गरेर पनि उपासना हुन्छ, व्रत हुन्छ। यदि अन्नलाई त्याग्दैमा व्रत हुने अनि व्रत बसेर मोक्ष भइने भएको भए यो परेवा भन्ने तत्त्व जुन छ नि उसले ढुङ्गा खान्छ। हेर्नु, कपौत परेवाले शिला खाएर प्राण बचाउँछ, उसलाई अन्न नभेटे पनि हुन्छ, अन्न नभए पनि उसले आफ्नो ज्यान बचाउन सक्छ। त्यसले जतिको व्रत कसले गर्यो होला, जीवनमा अन्न त्यागेर पनि प्राण बचाउन सक्नेवाला प्राणी छँदाछँदै हजुर हामीले अन्न त्यागेर गरेको उपासना व्रत त्यो मिथ्या भएर जान्छ। हेर्नु, त्यो व्रतले हामीलाई मुक्ति दिएन। स्नानले मुक्ति दिँदैन भन्यो यो शास्त्रले। हेर्नु हजुर, जति पटक गङ्गाजी नुहाउनुहोस्, जति पटक नारायणी गएर डुब्नुहोस्, त्यसले हजुरको अन्तस्करण शुद्ध बनाएन भने केवल शरीरलाई मात्रै स्पर्श गरेर आएको हुन्छ, त्यसले अन्तस्करणलाई पखाल्न सक्दैन। किनकि शुद्ध हुनुपर्छ भित्रको तत्त्व।
मन शुद्ध हुनु पर्यो नि। जति पटक नुहाएर आए पनि छिमेकीलाई हेर्ने दृष्टि फेरिएन, आफूभन्दा रिस उठ्ने व्यक्ति के देख्दै रिस उठ्ने हुन्नन् कोही? नुहाउँदा नुहाउँदै यसो अगाडि पऱ्यो भने के गर्नुहुन्छ? भर्खरै नारायणबाट आउने बित्तिकै अगाडि झुर्लुक्क कुरा काट्नेवाला देख्नुभयो भने उसैको कुरा काट्न लाग्नुहुन्छ, अनि भर्खरै नुहाएको गति स्वाहा। त्यही भएर के हुन्छ, गङ्गाजी गएर स्नान गरेर मोक्ष हुँदैन कलियुगी मान्छे। मोक्ष हुने भए त हामीले भन्दा कति धेरै नुहाछन्, कति धेरै त्यहाँ हेर्नु त, माझीले दिनदिनै जाल थापेको छ। हजुर हामी हप्तामा एक दिन, पाक्षिकमा एक दिन जाउँला, त्यो त दिन रात त्यही पानीमा डुबेको छ र पनि मुक्ति बन्न सकेको छैन। गङ्गा गङ्गेति यो बुर्याद प्राणै कण्ठगतैरपि भने होइन, गङ्गा जस्तो, गङ्गाको जल जस्तो पवित्र अरू कुनै हुँदैन भन्यो, तर त्यही गङ्गाजीको जलमा दिन रात पौडी खेल्नेवाला पनि छन्, अनि हप्तामा पाक्षिकमा एक दिन गएर स्नान गर्नेवाला पनि छन्, तर तिनीहरूले मोक्ष पाउन सकेनन्। किन त भन्दा त्यो मन विषालु भएको कारणले। मनलाई शुद्ध बनाउनु पर्यो। वेद पढेर के मुक्ति भइएला त? पुराण पढ्ने त्यसो भए भागवतको अधीनमा जाने, शरणमा जाने, गीताको शरणमा जाने, अनि गीता सत्शास्त्रहरूको चिन्तन गरेर मोक्ष भइन्छ कि भन्ने मति जाग्यो भने पनि त्यसले पनि भित्रको कलुषित भावना यदि सफा छैन भने हजार पटक भागवत श्रवण गर्नुहोस्, हजार पटक गीता पढ्नुहोस्, त्यसले छुनेवाला छैन, छुँदैन। किनकि सबैभन्दा तत्त्व के हो? हामीलाई चलाउनेवाला जीव तत्त्व हो। त्यो हामीलाई चलाउनेवाला तत्त्व जहाँ बसेको छ त्यो अन्तस्करण, त्यो अन्तस्करण हाम्रो राम्रो छैन भने हामीले वेद पढे पनि अर्थ छैन, पुराण पढे पनि अर्थ छैन, विविध प्रकारका तीर्थयात्राहरू गए पनि केही अर्थ हुने छैन। हेर्नु, कुनै फल आउनेवाला छैन। अब मूलतः तिमीले के गर भने यदि मोक्ष हुन चाहन्छौ, कैवल्यता प्राप्त गर्न चाहन्छौ, जगतमा रहेर खुसी र सुखी भएर बाँच्न चाहन्छौ भने तिमीले आफ्नो मनलाई सफा राख, त्यही नै मोक्ष हो भनिदिनु। मोक्ष भने त्यही त हो। हजुरको शरीरमा रोग लागेन कहिल्यै पनि भने रोगबाट मोक्ष पाउनुभयो, त्यही त हो मोक्ष। हजुरलाई कुनै प्रकारको विषय रूपी वासना हजुरलाई चाहिएन भने विषयबाट मोक्ष पाइयो। घर त्यागेर अब देवघाटमा गएर बस्नुभयो भने घर परिवारबाट मोक्ष पाउनुभयो। मोक्ष भने त्यही त हो, छुट्टै मरेपछि देख्ने हो र? मरेपछि त होला या नहोला आफ्नो ठाउँमा छ, तर यही भूमिमा देख्न सक्नु पर्यो, यही भूमिमा हजुरले अनुभव गर्न सक्नु पर्यो। यही भूमिमा हजुरले अनुभव र दृष्टि पर्न गयो भने बल्ल त्यो मोक्ष हो। हेर्नु, बल्ल त हजुर हामीले शान्ति पाउन सक्छौँ। नभए माझीले बल्छीले माछा मार्नको लागि मासुको प्रयोग गर्छ होइन, त्यो गडेउलालाई राखेर डुबाउँछ। माछाले के को लोभमा आफ्नो प्राण त्याग्छ? त्यो मासुको लोभमा प्राण त्याग्छ। त्यस्तै प्रकारले हामीले के को लोभमा प्राण त्यागेका छौँ? आज हामीलाई वैभव चाहिएको छ, भौतिकता चाहिएको छ, भौतिक सम्पत्ति अरब कमाऊँ भन्ने भाव हामीमा छ। यी यस्ता प्रकारका विषयहरूकै कारणले आज हामीले आफ्नो शरीरलाई फ्याँकेका छौँ। अरे के कुरङ्ग मातङ्ग पतङ्ग भृङ्ग मिनाहता पञ्चभिरेव पञ्च एकः प्रमादी सकथं न हन्यते यस्ते भते पञ्चभिरेव पञ्च। बिचरा त्यो पुतलीलाई त केही पनि चाहिएको छैन, एउटा बलेको सेतो बत्तीमै लोभियो, त्यसैमा गएर ठोकियो, प्राण त्याग्यो। न उसलाई धन चाहिएको छ, न उसलाई माया चाहिएको छ। एउटा सेतो बत्ती देख्न हुन्न, मोह त्यति जाग्छ, गएर आफ्नो प्राणलाई स्वाहा गरिदिन्छ। हात्तीमा पनि केही चाहिएको छ र हात्तीलाई त्यत्रो शरीर पाछ उसले, त्यतिको बल पाछ, हेर्नु त, त्यत्रो बल पाएर पनि आखिरमा गएर एउटा मान्छेको सानो सिठाको अधीनमा बसेर हिँड्नु परेको छ। शरीर त्यत्रो पाछ, बल पनि त्यत्रो पाछ, तर मान्छेले सानो एउटा लौरी लियो भने ऊ तर्सेर त्यही अधीनमा हिँडिदिन्छ। घमण्ड र बलको अभिमानले हात्तीले आफ्नो प्राण त्याग्छ। भमराले के गर्छ? फुलको रसको मोह मात्रै हुन्छ उसलाई, अरू कुनै चाहिएको छैन।
फुलको मोह रसको मोहमा गरेर कमलको फुलमा गएर बसिदिन्छ। कमल फेरि सूर्य उदाउँदा उदाइदिन्छ, सूर्य अस्ताउँदा फेरि खुम्चिन्छ। अब उसलाई ज्ञान हुँदैन, त्यो रातभरि निसासिन्छ त्यही फुलभित्र। त्यही बेलामा रात्रिकालीन अवस्थामा मत्त हत्ती आउँछ, निमोठिदिन्छ, खाइदिन्छ, मारिदिन्छ। त्यो एउटा रसको मोहले प्राण त्याग्छ। अब यस्ता तत्त्व जीवात्माहरू छन्, ती केवल एक तत्त्वले मात्रै प्राण त्याग्छन् भने हजुर हामी यस्तो बनिदियौँ, मान्छे मात्रै यस्तो बनिदियो जो चेतनशील प्राणी हो, सचेत नागरिक हो, उसलाई सत्य असत्य थाहा छ, धर्म अधर्म थाहा छ, ज्ञान अज्ञान थाहा छ, र पनि पाप गर्न छाड्दैन। हेर्नु, र पनि नराम्रो बाटोमा हिँड्न छोड्दैन, नराम्रो वस्तु भोजन गर्न छोड्दैन। उसलाई थाहा छ यो विषयले मलाई बिगार्छ, मेरो शरीरलाई बिगार्छ, मेरो शरीरलाई बिगार्यो भने भोलि मेरो आयु पनि कमी हुन्छ, म यो धराधामबाट जानुपर्छ भन्ने कुरा ज्ञान हुँदा हुँदै पनि लिन्छ नि त मान्छे। त्यही भएर जीवात्मालाई मनुष्यलाई के भनिदियो, शृङ्ग पुच्छ विहीणानाम, सिंह र पुच्छर नभएको भनिदियो है। अरू सबै उस्तै, एउटा सिंह र पुच्छर मात्रै नपलाएको, अरू सबै गोठमा बाँध्नेवाला र बाँधिनेवाला र मनुष्यमा केही भिन्नता भएन भनेर शास्त्रले व्याख्या गर्यो। अब यस्तै विषयलाई अङ्गीकार गरेर हिँड्यो भने मोक्ष आउँदैन, मोक्ष प्राप्त हुनेवाला छैन, हामीलाई शान्ति आउनेवाला छैन, खुसी भएर बाँच्न हामी सक्दैनौँ। अब खुसी प्राप्त गर्नको लागि, शान्ति हासिल गर्नको लागि, जगतमा खुसी र शान्तिका साथमा रमण गर्नको लागि तिमीले के गर्नु पर्यो? मनलाई सफा राख्नु पर्यो, जिब्रोलाई अधीनमा राख्नु पर्यो, मनलाई अनि डुल्न दिनु भएन। यति तिमीले गर। अनि सुगमम भगवान नाम जिह्वा च बसवर्तिनी, सुगम छ नाम, सजिलो छ, त्यो नामलाई तिमीले चिन्तन गर। बस यति भयो भने तिमीले मोक्ष पाउँछौ। नभए घरमा आगो लागिसकेपछि कुवा खन्ने मती तिमीलाई जाग्यो भने अब न घर बचाउन सक्छौ न आफू बच्न सक्छौ। अब यस्तो प्रकारको मती आज लिएर हिँड्यौ भने तिमीलाई शान्ति र मोक्ष छैन भनेर मोक्षको विषयमा यसरी निरूपण गरिदिनु भयो। अन्तिममा गएर फलश्रवण विधि भनेर राख्नुभयो। यो और्धदेही कर्म बडो विशिष्टताले युक्त भएको